एउटा कुरा भन्छु, सिङ्गल कोही छैन, ढाँटेको हो क्या मिडियामा भएर सबै मिङ्गल हुन्, मिङ्गल हो।
तिम्रो होइन, मेरो त कसम म
त्यति भनेपछि कुरा सुन्दैन के।
ए होइन भगवान्, मेरो त त्यस्तो केही म
एउटा दुईवटा थाहा छ मलाई,
त्यसपछि
यो काट्नु है, यो होइन कि
यो काटिन्छ होला।
त्यसपछि थाहा छैन।
होइन, कसम त्यस्तो नभन न।
ए अँ
तिम्रो त्यो अनि अस्तिको बोयफ्रेन्ड मैले नाम लिएँ त अहिले यहाँ
ल ल भन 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 भन,
खोल्दै खोल्दै
होइन, त्यस्तो केही पनि छैन,
फेरि मैले नाम भन्छु भन।
होइन
छैन त्यस्तो केही पनि
अहिले टप माग्ला फेरि। होइन छैन।
त्यस्तो पठाउमा चढ्थेँ सुरु सुरुमा काठमाडौँ आउँदाखेरि, अहिले एउटा चार पाङ्ग्रे गाडीमा चढ्ने भएको छु। सब उहाँहरूले नै गर्दा हो, उसले नै गर्दा हो,
उहाँहरूले
ल
दर्शकहरूले नै र उसले गर्दा हो भनेको के। प्रताप दासले रोक्नु भयो
भनेको तपाईँलाई निम्तो आएको थियो
होइन, आएको थिएन कि म जान लाग्थेँ कि त्यहाँ, तर उहाँले रोक, त्यस्तो होइन, हान्न पनि होइन कि मतलब हेर्न, मतलब आफूलाई सम्हाल्न नसकेर म जान लाग्थेँ।
निम्तो होइन कि बोयफ्रेन्ड भएपछि हान्न तोडफोड
प्रताप दास सरले चाहिँ त्यो सम्झाउनु भयो होइन, एकदमै उ गर्नुभयो।
को लागि अब त्यस्तो खालको पात्र को हेरिदिने, अब के सोच्नु भएको छ?
कतै हुनुहुन्छ होला, हामीले हेर्नै पर्दैन, आफै आउनुहुन्छ।
तपाईँलाई त थाहा छ होला कि आज नखोले तपाईँ उहाँहरूले पो झुटो बोल्नुहुन्छ त, तपाईँ त नबोलिदिनु न।
मैले किन झुटो बोल्छु र, मैले भनिहाल्छु नि, थाहा छैन अहिलेसम्म। कतै हुनुहुन्छ, कतै हुनुहुन्छ होला, कतै केही गर्दै हुनुहुन्छ होला।
मर्डर भएछ नि।
ज्वाइँ साहब कस्तो कस्तो चाहिँ भइदिए हुन्थ्यो ज्वाइँ साहब जस्तो लाग्छ तपाईँलाई?
उसलाई सधैँ माया गर्ने, खुसी राख्ने,
तपाईँहरू पुग्ने यो छुट्टिनै नसक्ने प्रेम हो यहाँहरूको।
त्यही हो, उहाँहरू त यस्तै हो। भोलि उहाँहरूको बिहे भएर दुलैनी पुग्न सकेन भने अञ्जली पुग्न सकेन, ऊ जानुहुन्छ उहाँ त्यो ठाउँमा, अञ्जलीको ठाउँमा ऊ जानुहुन्छ, उसको ठाउँमा अञ्जली आउनुहुन्छ।
होइन, यस्तो हुन्छ कि अलिकति खाली भयो भने चाहिँ म खाली हुँदा म जान्छु, ऊ खाली हुँदा ऊ आउँछ। यो भनेको एकअर्कालाई सपोर्ट, माया मोया।
माया करिश्मा आउने बित्तिकै सबभन्दा सुरुमा उसलाई कानको टप दिने नै मै हो कि। ऊ अवार्डको लागि यति धेरै हतार भएर आएर कि हतार हतार हतारमा आएको, अनि टप र मुन्द्रा चाहिँ गाडीमै छोडेछ उसले। अनि भित्र आएर त मेरो टपमा आयो, अहिले मेरो यो लगाएर पनि मेरै टप हो।
कस्तो बेला भनेको होला छ्या।
अनि एकछिनपछि लालाजीमा नाच्न गयो ऊ होइन, मैले उसलाई के भने रुक पाइन्ट पनि लगाएर जाऊ रुक। अनि एकदमै ऊ होइन, त्यो हामी एकदम नक्लोज भएर पनि होला होइन, पाइन्ट माग्यो भने दिन्थेँ फेरि म।
फेरि मैले यो घाँघरको तल नलागेको भए माग्थेँ होला, लगाएरै आएको सुरुवाल, त्यही भएर हो।
सबै रमाइलै छ, केही छैन नरमाइलो भनेको त।
होइन, यसो सम्झिनु पर्दा के दुईजना कतिको झगडा गर्नुहुन्छ, कतिको मिल्नुहुन्छ होइन, यहाँहरूको त्यो वातावरण कस्तो हुन्छ अञ्जली र करिश्माको?
झगडा त गरेर देखेको छैन, तर एकदम धेरै मिल्नुहुन्छ, एकदम रमाइलो।
कहिले काहीँ चित्त नबुझेको चाहिँ हुन्छ, तर मैले फेरि जानेको छु उसलाई फकाउनु भन्ने बित्तिकै
रिसाएर बस्नुभयो भने दिदी रिसाइ, अञ्जली दिदी रिसाइ बेबी गरेर भन्ने बित्तिकै यस्तो हेरेर हाँसेर खुसी भइहाल्नुहुन्छ।
यस्तो हो कि यिनीहरूको के हो भनेपछि हाम्रो अञ्जली र करिश्माको के अरे बुक हो कि ऊ, तिमी दुइटाको बुक हो कि ऊ, पढिदिने होइन कि लेख्ने तिमीहरू त्यसमा इच एन्ड एभ्री कुराहरू।
को बुक पढिदिने ए कथा त्यो पनि मेसेन्जर यताउति कहाँ हो कता हो कहिले हुँदैन। तर त्यो सुटिङमा ऊ र म भेट भयौँ भने नि बिहानदेखि बेलुकासम्म कसैलाई बालै दिँदैनौँ के, कता कता कराएको करे बोलेको बोले, एउटा के के भने भिडियोहरू बनाइराख्ने, त्यस्तो गर्छौँ भने एकदम रमाइलो गरेर बित्छ हाम्रो सुटिङ, थाहा नै हुँदैन,
ऊ त सधैँ राम्रो लाग्छ। पहिला म सुरुमा इन्डस्ट्रीमा नआउनुभन्दा पनि अगाडि कस्तो राम्रो को यस्तो राम्रो या त्यो यहाँ डिम्पल पर्ने को रहेछ यस्तो केटी भनेपछि त्यहाँ नाम हेर्थ्यौँ हामीले होइन, करिश्मा ढकाल, ए यस्तो केटीहरू लाग्थ्यो नि त। अब त्यतिखेर भर्खर भर्खर सुरु सुरुमा त्यो टिकटक भर्खर बनाउने बेलामा 2000 3000 फलोवर्स हुने बेलामा त यिनीहरूको 5 लाख 6 लाख फलोवर्स त हामीलाई त ए भगवान् को हो या करिश्मा ढकाल, त्यो उसको डिम्पल कस्तो मिठो बस्छ नि त, प्लिज सुटिङ गर्नु न
तान्छन् क्या हामीलाई। तर योवाला सम्बन्ध पनि एकदमै राम्रो हो।
तिमीहरू केही टेन्सन नगर, तिमीहरूले के के खान्छौ के के किन्छौ, करिश्मा ढकाल छ भन्थेको, भरे उसको पैसा गएको थियो कि उसले दियो।
तर मैले दिएँ पनि हुँदैन मलाई।
पत्याउनु मैले त
म पनि रिसाउँदैन कहिले पनि,
अनि फेरि म रिसाएर गाली गरेँ भने पनि उनीहरू हाँस्छ के, यस्तो पनि गाली हुन्छ के गरेर रिसाएको भन्छन् कि। अनि त्यही भएर
रिसाउँदा नि हाँसेको जस्तो देखिन्छ, अनि पत्तै लाग्दैन।
तर उसले पैसा कमाएको पनि त्यही पत्थरको मुटुले गर्दा त हो नि, त्यही भएर त्यसलाई बिर्सिन हुँदैन।
बिर्सेको छैन मैले,
म त बिहानै उठ्थेँ, मैले त्यही कारणले कमाएको भए त पत्थरको मुटु भन्थेँ, फेरि सुत्थेँ।
पैसा त कमाइयो। त्योहरू त मलाई विशुद्ध माया गरेर मेरो भिडियो हेरिदिने, मलाई काम दिने, हाम्रो इन्डस्ट्रीमा मलाई काम दिने हाम्रो जति पनि हुनुहुन्छ उहाँहरूले हो, प्लस अनि दर्शकहरूले हो मलाई फुलको मुटु बनाएको त। मैले अहिले रिसेन्टली कसै कोही मलाई फुलको मुटु बनाउनु त कोही पनि छैन त्यस्तो।
तपाईँ यति धेरै काम गर्नुभएको छ तपाईँ र करिश्माले होइन, करिश्माले पक्कै थाहा छ होला उहाँको फुलको मुटु ल्याउने पत्थरको मुटु पछि कतिजना हुनुहुन्छ? तपाईँ काउन्ट गर्दै हुनुहुन्छ क्या?
छैन कोही।
काउन्ट गरेको थिएँ तर मलाई एउटा मात्रै थाहा थियो, अहिले छैन।
त्यसपछि मैले एकखेप सम्हालेँ आफूले आफूलाई,
भेनाजुले किनिदिएको चस्मा।
हजुर, अनि फेरि यहाँ अन्तर्वार्ता भएपछि के हुँदो रहेछ, के हुँदो रहेछ करिश्मालाई।
त्यही हो।
होइन कि कस्तो धेरै सिरियस कुरा भयो क्या।
ओके, जस्तो त्यही त अब
हाम्रो इन्डस्ट्रीलाई राम्री बनाउने, राम्रो बनाउने हात चाहिँ उनीहरूको यो हात, खै त हात,
श्रीमती
हात मात्रै होइन, हात खुट्टा।
हात खुट्टा उनीहरूको बढी हात होइन, अधिकांशलाई राम्री बनाउने। अनि अब कहिले पनि धन्यवाद भन्न पाएको थिएन, घरकै मान्छे भएर पनि होला। अहिले मिडियाबाटै म चाहिँ फर्स्ट टाइम धेरै धेरै धन्यवाद। यति आज पनि हो है मलाई राम्री बनाइदिएको।
त्यही हो।
हामीले एकदमै रमाइलो पनि गर्छौँ अनि प्रायः सधैँ सँगै हुन्छौँ। काम त काम भइहाल्यो, काम बाहेक चाहिँ सधैँ सँगै हुन्छ, एकदमै रमाइलो हुन्छ।
अहिले सायद अहिले अञ्जलीको स्टोरी हेर्दा हेर्दा हुन्छ, अब सेफ ट्राभल भनेर करिश्मालाई भने होला है त, गङ्गापुर राम्रोसँग जानु, अवार्ड लिएर आउनु।
होइन बेबी, म अहिले एयरपोर्ट पुगेपछि गर्छु भनेको थिएँ, गरेकी छैन।
भर्ती भएको
भर्ती भएको 2010मा हो, भर्ती भएको 2010मा, भेनाजुले किनिदिएको चस्मा हो, भेनाजुले किनिदिएको चस्मा, लालाजी हमरे प्यारे लाला पहै हा, अरे मिठा पान बनाउ त बनारसे वाला।
2010 मा हो, भेनाजुले किनिदिएको चस्मा हो, भेनाजुले किनिदिएको चस्मा लालाजी।
आज हामी यति बेला तीज म्युजिक खबर अवार्डमा छौँ। तिनैजनाको हातमा अवार्ड पक्कै पनि हो, मलाई थाहा छ, तर तपाईँको हातमा देखिनँ मैले।
यता यता सम्मान पत्र।
सम्मान पत्र तपाईँले सम्मान पाउनु भएको करिश्मासँगै विजय पुन्जीलाई चाहिँ हार्दिक बधाई छ अवार्ड पाउन सफल हुनुभएकोमा, र हरितालिका तिजको पनि एकदमै धेरै शुभकामनासँगै यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much,
धन्यवाद धन्यवाद।
धन्यवाद।
पहिला सरिता, अब हजुरहरूसँग कति धेरै कुरा भइसक्यो, आज नौलो मान्छे हुनुहुन्छ हामीसँग होइन। करिश्मा मात्रै नभनौँ, अञ्जली मात्रै नभनौँ, धेरै कलाकारहरूलाई एकदमै राम्री देखाउने क्यामेरामा एकदमै मेकअप गरेर होइन धेरै कलाकारहरूलाई राम्री बनाउने मेकअप आर्टिस्ट हुनुहुन्छ सरिता मगर हुनुहुन्छ। स्पेसल्ली हार्दिक स्वागत छ हजुरलाई।
Thank you, धन्यवाद।
पर्दा पछाडिको हिरोइन भन्दा मिल्छ?
मिल्दैन, किन मिल्छ र?
मिल्यो।
मिल्यो।
पर्दा पछाडिको जस्तो कसैले नदेखेको तर सबैभन्दा बढी हात उसको पनि रहेकोमा पर्छ। उसले चाहिँ हामीलाई मात्र नभएर अघि नै भनिहाल्यौ तिमीले, अधिकांश
हात
कलाकार
हाम्रो इन्डस्ट्रीलाई राम्री बनाउने, राम्रो बनाउने हात चाहिँ उनीहरूको यो हात,
हात
श्रीमती
खै त हात,
हात मात्रै होइन, हात खुट्टा।
हात खुट्टा उनीहरूको बढी हात होइन, अधिकांशलाई राम्री बनाउने। अनि अब कहिले पनि धन्यवाद भन्न पाएको थिएन, घरकै मान्छे भएर पनि होला। अहिले मिडियाबाटै म चाहिँ फर्स्ट टाइम धेरै धेरै धन्यवाद। यति आज पनि हो है मलाई राम्री बनाइदिएको। अनि
उस्तै भएर आउनु भएको छ। नन्द भाउजू पनि हुनुहुन्छ फेरि यहाँहरू दुईजना सम्बन्धले।
हामी नन्द भाउजू पनि हो, अनि प्रायः कहीँ कतै हिँड्दाखेरि चाहिँ एउटै एउटै हुन खोज्छौँ, त्यही भएर आज खरिया लालाजी
लालाजी छेउमा हुनुहुन्छ हाम्रो लालाजी। आज करिश्मा कस्तो लागिरहेको छ हजुरलाई?
ऊ त सधैँ राम्रो लाग्छ। पहिला म सुरुमा इन्डस्ट्रीमा नआउनुभन्दा पनि अगाडि कस्तो राम्रो, को यस्तो राम्रो या त्यो यहाँ डिम्पल पर्ने को रहेछ यस्तो केटी भनेर भनेपछि नाम हेर्थ्यौँ हामीले होइन, करिश्मा ढकाल, ए यस्तो केटीहरू लाग्थ्यो नि त। अब त्यतिखेर भर्खर भर्खर सुरु सुरुमा त्यो टिकटक भर्खर बनाउने बेलामा 2000 3000 फलोवर्स हुने बेलामा त यिनीहरूको 5 लाख 6 लाख फलोवर्स त हामीलाई त ए भगवान् को हो या करिश्मा ढकाल, त्यो उसको डिम्पल कस्तो मिठो बस्छ नि त होइन, राम्रो क्या। अनि
जुम गरिदिनु है।
कति राम्रो बस्ने, अनि पछि अनि को रहेछ भन्ने लाग्थ्यो क्या। अनि फाइनली अहिले यसरी म यसरी काम गर्न पाउँछु उहाँसँग होइन, खुसी लाग्छ, राम्रो लाग्छ मलाई अलवेज।
अहिले त
एकदमै मिल्ने साथी पनि जस्तो लाग्छ यहाँहरू दुईजना जस्तो। यहाँहरू दुईजनाको भिडियोहरू पनि एकदमै भाइरल भएर हुन्छ, कमेडी पनि उत्तिकै गरिराख्नु भएको हुन्छ। साँच्चैको भन्नुपर्दा सुटिङ सेटमा चाहिँ कतिको रमाइलो हुन्छ यहाँहरू दुईजना हुँदा?
हामी कहिले पनि कुरा गर्दैनौँ के, कहिले पनि मेसेन्जर यताउति कहाँ हो कता हो कहिले हुँदैन। तर त्यो सुटिङमा ऊ र म भेट भयौँ भने नि बिहानदेखि बेलुकासम्म कसैलाई बालै दिँदैनौँ के, कता कता कराएको करे बोलेको बोले, एउटा के के भने भिडियोहरू बनाइराख्ने, त्यस्तो गर्छौँ भने एकदम रमाइलो गरेर बित्छ हाम्रो सुटिङ, थाहा नै हुँदैन होइन।
तर सुटिङ सक्यो भने फेरि छैन, फेरि सुटिङ सक्यो भने म पनि बोलाउँदैन, ऊ पनि बोलाउँदैन, म पनि बोल्दैन, ऊ पनि बोल्दैन, मतलब आफू आफ्नो काममा बिजी हुन्छ होला भन्ने लाग्छ होला नि त एकअर्कालाई नै। अनि त्यही भएर त्यति धेरै बोलाइँदैन पनि, अनि कुरा पनि गरिँदैन। तर सुटिङमा त अनि कतिपय त डिरेक्टरले पनि प्लिज सुटिङ गर्नु न
तान्छन् क्या हामीलाई। तर योवाला सम्बन्ध पनि एकदमै राम्रो हो होइन। अब फेरि एकदम नजिक भइसकेपछि बोल्न छाड्यो भने किन बोलेन भन्ने हुन्छ, त्यहीँबाट अलिकति लामो झगडा सगडा होइन, कहीँ भनाभन हुन्छ। अब अहिले त आनन्द छ नि, काममा भेट्यो हाँस्यो, हाँसी मजाक, अब केही पऱ्यो भने त छँदैछ एकअर्कालाई होइन। तर त्यो बाहेक चाहिँ
यति यति क्लोज हो कि करिश्मा। करिश्मा आउने बित्तिकै सबभन्दा सुरुमा उसलाई कानको टप दिने नै मै हो कि। ऊ अवार्डको लागि यति धेरै हतार भएर आएर कि हतार हतार हतारमा आएको। अनि टप र मुन्द्रा चाहिँ गाडीमै छोडेछ उसले। अनि भित्र आएर त मेरो टपमा आयो, अहिले मेरो यो लगाएर पनि मेरै टप हो।
कस्तो बेला भनेको होला छ्या।
अनि एकछिनपछि लालाजीमा नाच्न गयो ऊ होइन, मैले फोटो खिचिरहेको थिएँ, चस्मा तान्न आउँछ यार यो मान्छे त। करिश्माले चस्मा पनि लगाएर गयो। अनि मैले उसलाई के भने, रुक पाइन्ट पनि लगाएर जाऊ रुक। अनि एकदमै ऊ होइन त्यो हामी एकदम नक्लोज भएर पनि होला होइन, पाइन्ट माग्यो भने दिन्थेँ फेरि म
फेरि मैले यो घाँघरको तल नलागेको भए माग्थेँ होला, लगाएरै आज सुरुवाल त्यही भएर हो। फेरि उसको कपडा मलाई ठिक पनि हुन्छ क्या। एकचोटि एउटा सुटिङमा उसलाई भनेर बनाएको रहेछ, अनि म केटा बन्नुपर्ने थियो, अनि मैले लगाएको पनि छु क्या त्यो।
हो भनेको एकदमै रमाइलो चाहिँ हुन्छ।
एकदमै।
एकदमै यहाँहरूले यति धेरै इन्टरटेन गरेर बिर्सिनै नसक्ने पलहरू चाहिँ कुन बनेको छ सुटिङमा, याद छ?
सबै त्यस्तै छ है।
हाम्रो every movie every time every shooting त्यस्तै नै हुन्छ, रमाइलो नै हुन्छ एकदमै।
तर एकदमै हुन्छ नि बिर्सिनै नसक्ने यो पल चाहिँ एकदमै यादगार छ है भन्ने हुन्छ नि,
ए छ त
के होला?
उहाँ के अरे हामी गएको थियौँ पर्का भट्टबासँग के तिम्रो मामाको सुटिङ गर्न के
ए खाँडादेवी।
के थियो?
त्यो, तर त्यो नभनौँ होइन, त्यो अलिक नभन्नु।
अलिक नभन्न मिल्ने कुरा, रमाइलै हुन्छ, समग्रमा रमाइलो छ, हामी रमाइलो गर्छौँ।
रमाइलो गर्छ नि त। ए अनि के थियो भने त्यतिखेर पनि केही थिएन, पछाडि हाम्रो डान्स गर्ने भाइ बहिनीहरू टन्नै थियो कि त्यहाँ। अनि त्यतिखेर के भनेपछि अब ए विजय दाई छ, विजय दाई यहाँ छ, आज खानपिनको व्यवस्था पुरै राम्रो हुन्छ, टेन्सन छैन, 5-7 हजारको त कुरै भएन यहाँ भनेर पछाडिबाट मलाई उक्साइरहेको थियो कि। अनि मैले के भने चाहिँ तिमीहरू केही टेन्सन नगर, तिमीहरूले के के खान्छौ के के किन्छौ करिश्मा ढकाल छ भन्थेको, भरे उसको पैसा गएको थियो कि उसले दियो पनि बिचरा।
तर मैले दिएँ पनि।
हो ओके, यहाँहरू दुईजनाको कुरा थियो। अब म थोरै अञ्जली आज भर्खरै मात्र इन्डिया प्रस्थान हुनुभएको छ, अलिकति अञ्जली नहुँदा खल्लो खल्लो पनि हुनसक्छ। अञ्जली, सरिता र करिश्मा एकदमै धेरै मिल्ने होइन, एनी टाइम सँगै हुने क्या। यहाँहरूको पनि एकदमै रमाइलो किस्साहरू सेयरिङ गरौँ न आज।
ओ my God, हाम्रो रमाइलो त कसैले
त्यो लिमिट क्रस होला यिनीहरूको।
सुन्नै सक्दैनन् होइन। सो हामी त झन् तिनवटा खाली हुने बित्तिकै जहिले सँगै हो। अनि आज चाहिँ ऊ गई, अब नभए भर्खरै छुटेको बिहान, नभए सँगै नै हुन्थ्यौँ होला आज पनि।
भर्खरै छुटेको थियो पनि बिहान, हामी बिहान छुटेको।
के अरे यिनीहरूको चाहिँ यति रमाइलो हुन्छ कि यिनीहरू त अनामनगरदेखि त्यही हो।
अब हामीले एकदमै रमाइलो पनि गर्छौँ अनि प्रायः सधैँ सँगै हुन्छौँ।
ए
काम त काम भइहाल्यो, काम बाहेक चाहिँ सधैँ सँगै हुन्छ, एकदमै रमाइलो हुन्छ।
अहिले सायद अहिले अञ्जलीको स्टोरी हेर्दा हेर्दा हुन्छ अब सेफ ट्राभल भनेर करिश्मालाई भने होला है त, गङ्गापुर राम्रोसँग जानु, अवार्ड लिएर आउनु।
होइन बेबी, म अहिले एयरपोर्ट पुगेपछि गर्छु भनेको थिएँ, गरेँ कि छैन, सायद ढिलो भयो कि उसलाई।
ओके, यहाँ अर्को कस्तो रमाइलो हुन्छ भने अञ्जलीको सुटिङ नभएर हजुर सुटिङमा हुनुहुन्छ भने अञ्जली पुग्ने।
कसरी थाहा?
अस्ति भर्खर एउटा हालेको थियो त टिकटकमा, मेकअप गरिदिनु लागेको थिएन।
टिकटक मोटुले होला कि। ए
अनि
अस्ति सुटिङमा पनि त भेट भएको थियो नि त, जस्तो तपाईँको सुटिङ हुँदा अञ्जली पुग्ने अथवा अञ्जलीको सुटिङ हुँदा तपाईँहरू पुग्ने, यो छुट्टिनै नसक्ने प्रेम हो यहाँहरूको।
त्यही हो, उहाँहरू त यस्तै हो। भोलि उहाँहरूको बिहे भएर दुलैनी पुग्न सकेन भने अञ्जली पुग्न सकेन, ऊ जानुहुन्छ उहाँ त्यो ठाउँमा, अञ्जलीको ठाउँमा ऊ जानुहुन्छ, उसको ठाउँमा अञ्जली आउनुहुन्छ।
होइन, यस्तो हुन्छ कि अलिकति खाली भयो भने चाहिँ म खाली हुँदा म जान्छु, ऊ खाली हुँदा ऊ आउँछ। यो भनेको एकअर्कालाई सपोर्ट, माया मोया।
माया
अञ्जली र करिश्माको एकदमै के छ रमाइलो किस्सा, सरिताले आज झुट नबोल्यो भन्नुपर्दा
सबै रमाइलै छ, केही छैन रमाइलो भनेको त।
होइन, यसो सम्झिनु पर्दा के दुईजना कतिको झगडा गर्नुहुन्छ, कतिको मिल्नुहुन्छ होइन, यहाँहरूको त्यो वातावरण कस्तो हुन्छ अञ्जली र करिश्माको?
झगडा त गरेर देखेको छैन, एकदम धेरै मिल्नुहुन्छ, एकदम रमाइलो।
कहिलेकाहीँ चित्त नबुझेको चाहिँ हुन्छ, तर मैले फेरि जानेको छु उसलाई फकाउन, अनि बेबी भन्ने बित्तिकै
ओ रिसाएर बस्नुभयो भने दिदी रिसाइ, अञ्जली दिदी बेबी गरेर भन्ने बित्तिकै यस्तो हेरेर हाँसेर खुसी भइहाल्नुहुन्छ।
यस्तो हो कि यिनीहरूको के हो भनेपछि हाम्रो अञ्जली र करिश्माको के अरे बुक हो कि ऊ, तिमी दुइटाको बुक हो कि ऊ पढिदिने होइन कि लेख्ने तिम्रो त्यसमा इच एन्ड एभ्री कुराहरू केही सोध्नु छ केही थाहा छ भनेपछि त्यो सरितालाई जति अरूलाई कसैलाई पनि थाहा छैन।
को बुक पढिदिने? ए कथा
हो
अनि अहिले उसले झ्याप्प भन्न पनि नसक्यो त, नत्र मनमा त उसको त्यो दिनमा त्यो, अस्तिको त्यो, अस्ति न त्यो भनेको
नसक्या हो, कति छ कति छ, हिजो भर्खरकै मात्र सम्झौँ न,
होइन, आजसम्म हामीले एकचोटि मात्र अलिकति अलिकति त्यो रिसाएकी थिएँ, अनि मैले गएर बेबी सुतिरहेको थिएँ, बेबी भनेको त जुरुक्क उठेर मबाट म गरेर त्यसपछि
सम्झिरह होला।
त्यो फेरि के भयो थाहा, त्यो दिन फेरि अन्जली दिदीको होल नाइट सुटिङ भएको थियो।
सुत्दै सुतेन।
अनि दिदी साँझ दिदी रिसाएर रिसाउनु भएको थियो, भोलि हामी फकाइहाल्छौँ नि भनेर हामी सुत्यौँ। अनि दिदी फेरि हामी दुईजना सँगै रिसाउनु भएको थियो, हामी दुईजना फेरि सँगै थियौँ।
दुईजनासँग रिसाउनु भएको थियो।
अनि भोलिपल्ट फेरि सँगै सुटिङ हाम्रो होइन, अनि सेटमा आउनुभयो, रुम न घर नगइकन सुटिङ सेटमा आउनुभयो होइन, आएर रिसाउनु भयो अनि सुत्दिनु भयो के। अनि ऊ गएर बेबी गर्दै गर्दै अनि फेरि मिल्नुभयो, खुसी हुनुभयो।
रिसाएपछि त्यस्तो गर्छ तिमी? त्यस्तो म पनि रिसाउँथेँ नि यार, अस्ति तिमी पनि रिसाएको जस्तो गर्थेँ म पनि।
तपाईँ रिसाउँदा कस्तो देखिन्छ होला?
म त अहिलेसम्म रिसा देखाउँछु, मलाई कहिले रिसा देखायो?
रिसाउँदैन होला कहिले पनि।
करिश्मा रिसाउँदा कस्तो देखिन्छ? जस्तो हामीले त हाँसिरहेको देखिरहेको छौँ नि त, सरितालाई थाहा छ कि?
नाइ, मैले त रिसाएकै देखेको छैन। कसरी चाहिँ रिसाउँछ, कसरी रिसाउनु सक्छ भन्ने हुन्छ।
अब त्यही भन्छ, म रिसाएँ भन्यो भने रिसाउँछ पत्याउँदैन मलाई।
पत्याउँदै पत्याउन्न म त, पत्याउन्न मैले त।
म पनि रिसाउँदैन कहिले पनि।
अनि फेरि म रिसाएर गाली गरेँ भने पनि उनीहरू हाँस्छ के, यस्तो पनि गाली हुन्छ के गरेर रिसाएको भन्छन् कि। अनि त्यही भएर
अब रिसाउँदा नि हाँसेको जस्तो देखिन्छ, अनि पत्तै लाग्दैन।
अब लालाजीको पनि थोरै कुरा गरौँ।
मेरो लाला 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 त पान बनाउँदै हुनुहुन्छ, पान बनाउँदै हुनुहुन्छ।
कता हुनुहुन्छ लालाजी? भनेको पछिल्लो समयमा एकदमै राम्रो रेस्पोन्स भइरहेको छ यो गीतबाट। धेरै गीत यसपालि सोचे जस्तो भएको थिएन, तर लाला चाहिँ जस्ट टिकटकमा राम्रो भइरहेछ, युट्युबमा पनि राम्रो भइरहेछ होइन। करिश्मा ढकालको अफिसियल युट्युब च्यानलमा आएको छ। कति दिन भयो गीत आएको?
एक हप्ता,
भए एक हप्ता भएन
5 डेज 6 डेज छ। करिश्मा ढकाल प्रेजेन्ट्स लालाजी। एकदमै रेस्पोन्स चाहिँ एकदमै राम्रो भइरहेको छ, तर अब भ्युज त के कुरा गर्ने, अहिले सबैको त्यस्तै नै भइरहेको छ होइन। सो तर यो मेरो फेरि तिज गीतै पनि होइन, अनि त्यही भएर म एकदमै ढुक्क छु। तिजपछि पनि मेरो गीतहरू बज्नेछन्, टिकटकमा एकदमै धेरै माया गरिदिइराख्नु भएको छ। अब भ्युज त त्यही हो, दर्शकले मन पराइदिनु भयो भने, हेरिदिनु भयो भने बढ्ने नै हो। त्यो बाहेक आफूले गरेको काममा चाहिँ म एकदमै सन्तुष्टि छु।
यो गीतमा पनि अति नै राम्ररी देखाउने भनेको श्रीमान श्रीमतीको हातै छ होइन त? के को भनौँ कि नभनौँ? हो,
हो, हामी दुईजना थियौँ।
दुईजनै थियौँ।
अब कुन त अरू काममा त उनीहरू कहिले छुट्दैन, झन् यो त मेरो होम प्रोडक्सन, मेरो आफ्नो करिश्मा ढकाल प्रेजेन्ट्स होइन, मा त झन् छुट्ने कुरै भएन। अनि यसै पनि मेरो दाइ भाउजू हो, उनीहरूलाई मेकअप आर्टिस्ट भनेर लगेको होइन त्यो दिन, दाइ भाउजू यसो रमाइलो गरेर मेरो सुटिङमा भनेर
ए हजुर हजुर भनेको त्यो दिन चाहिँ काम गरेको पारिश्रमिक तपाईँले पाउनु भएन।
पाए।
बढाएर दिएको, बढाएर दिएको छु। यस्तो हुन्छ कहिलेकाहीँ आफूसँग नहुँदा पो त उनीहरूले बुझिदिन्छ नै, त्यो कुरामा भन्नै पर्दैन। तर योपालि चाहिँ मैले दिएको है, बढाएर दिएको है।
अन्वेष दाइले नि हेर्दै हुनुहुन्छ होला पक्कै पनि यो अन्तर्वार्ता।
मोटुलाई पनि एकदम धेरै धेरै धन्यवाद। उसँग चाहिँ मेरो अलिक काम कम भइसकेको थियो क्या, भन्नाले अन्त अन्त बढी पर्ने, अनि मलाई फेरि सरिता भयो भने सजिलो पनि हुने, अनि सरितासँग बढी पर्थ्यो। अनि योपालि चाहिँ मलाई उनीहरू दुईजनालाई सँगै राख्नु नै थियो। सो मैले उनीहरूलाई एक हप्तादेखि बुक गरेर ल है,
ए एक हप्ता अगाडिदेखि नै बुक गर्नुपर्छ?
होइन अरूलाई त पर्दैन, उनीहरूलाई पर्छ कि आजकल। त्यही भएर अहिले त टिमको भन्दा पनि उनीहरूको टाइम मिलेन भने चाहिँ सुटिङ सार्नुपर्छ। सो त्यही भएर पहिल्यै बुक गरिसकेको थिएँ।
विजय पुन्जीले चाहिँ पत्थरको मुटुवाला डायलग बिर्सिसक्नु भयो कि याद छ?
त्यो मुटु त अहिले फुलको भइसकेको छ, पत्थरको मुटु त अहिले फुलेर झकमक्क भएर फुल भइसकेको छ।
फेरि रिकल गरौँ न।
त्यो त नसम्झिउँ होला अहिले चाहिँ, त्यो सम्झ्यो भने फेरि नै पत्थरको मुटु त अहिले त त्यो एउटा निकनेम जस्तै भइसक्यो कि हुन त, स्टिल अझै पनि हेर्दा उ गर्दाखेरि त त्यही नामाकरण गर्नुहुन्छ, त्यसमा मलाई त झन् आनन्द लाग्छ कि। तर अब अहिले फुल भइसकेको मुटुलाई फेरि किन पत्थर बनाउने र भन्ने सोचेर मात्रै हो, त्यति मात्रै।
तर उसले पैसा कमाएको पनि त्यही पत्थरको मुटुले गर्दा त हो नि, त्यही भएर त्यसलाई बिर्सिन हुँदैन।
बिर्सेको छैन मैले,
म त बिहानै उठ्थेँ, मैले त्यही कारणले कमाएको भए त पत्थरको मुटु भन्थेँ, फेरि सुत्थेँ।
पैसा त कमाइयो
ओके, तपाईँको एउटा राम्रो निकनेम पनि बन्यो होइन, पत्थरको मुटु, र करिश्माले भने जस्तै एउटा हिट पनि भयो, त्यही एउटा उपनामले नै हिट हुनुभयो। पत्थरको मुटु बनाइदिएर जाने मान्छे त पत्थरको मुटु नै बनाइदियो, अहिले अब चाहिँ फुलको मुटु बनाउने मान्छे आउनुभएको छ कि छैन?
होइन। मलाई फुलको मुटु बनाउने मान्छेहरू त मलाई विशुद्ध माया गरेर मेरो भिडियो हेरिदिने, मलाई काम दिने, हाम्रो इन्डस्ट्रीमा मलाई काम दिने हाम्रो जति पनि हुनुहुन्छ उहाँहरूले हो, प्लस अनि दर्शकहरूले हो मलाई फुलको मुटु बनाएको त। मैले अहिले रिसेन्टली कसै कोही मलाई फुलको मुटु बनाउनु त कोही पनि छैन त्यस्तो
तपाईँ यति धेरै काम गर्नुभएको छ तपाईँ र करिश्माले होइन, करिश्माले पक्कै थाहा छ होला उहाँको फुलको मुटु ल्याउने पत्थरको मुटु पछि कतिजना हुनुहुन्छ, तपाईँ काउन्ट गर्दै हुनुहुन्छ क्या?
छैन कोही।
काउन्ट गरेको थिएँ तर मलाई एउटा मात्रै थाहा थियो, अहिले छैन, अहिले उहाँसँग हुनुहुन्न।
ला छ्या,
फेरि लुकाउनु भयो
म मेरो
हो एउटा चाहिँ थाहा थियो, अरू चाहिँ थाहा भएन, एउटा दुईवटा थाहा छ मलाई,
त्यसपछि
यो काट्नु है, यो होइन कि
यो काटिन्छ होला।
त्यसपछि थाहा छैन।
होइन, कस्तो त्यस्तो नभन न।
ए अँ
तिम्रो त्यो अनि अस्तिको बोयफ्रेन्ड मैले नाम लिएँ त अहिले यहाँ
ल ल भन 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 भन,
खोल्दै खोल्दै
होइन, त्यस्तो केही पनि छैन,
फेरि मैले नाम भन्छु भन,
होइन
छैन त्यस्तो केही पनि
अहिले टप माग्ला फेरि। होइन छैन।
त्यस्तो केही पनि छैन। मलाई एकदमै त्यो होइन बिर्सेको पनि होइन ऊ त्यो त्यसलाई होइन, एकदमै आज जे छु म जे अवस्थामा छु उसैले हो। आज पठाउमा चढ्थेँ सुरु सुरुमा काठमाडौँ आउँदाखेरि, अहिले एउटा चार पाक्ने गाडीमा चढ्ने भएको छु। सब उहाँहरूले नै गर्दा हो, उसले नै गर्दा हो,
उहाँहरूले
ल
दर्शकहरूले नै र उसले गर्दा हो भनेको के।
ल हेर्नु करिश्माजी, जस्तो उहाँलाई एउटा मान्छेले छोडिसकेपछि अथवा आफ्नो लाइफबाट हटिसकेपछि फाइदा भयो नि त होइन, पठाउमा चढ्ने मान्छेले कार चढ्नु भएको छ, गाडीमा चढ्नु भएको छ, तपाईँलाई चाहिँ कतिको फाइदा भएको छ? तपाईँ कार चढ्नु भएको छ कि अथवा के छ छोडिसकेपछि?
उहाँ त सिधै रकेट चढ्नुहुन्छ
म त अझै पनि पठाउमा हो,
होइन गाडी। अझ अघि के भनेर मलाई त्यो सुन्नु न ड्राइभरलाई बोलायो रे मलाई त, हाँ कुन अझ पुरैकै सानले ड्राइभरलाई बोलायो त्यहाँ बाहिर पार्किङमा छ ए हो भने मैले, म त आफै ड्राइभ गरिरहेको छु।
ड्राइभर राख्नु भएको छ अहिले?
छ भएको त ड्राइभर
मलाई चलाउन आउँदैन कि त्यही भएर।
त्यही भएर ड्राइभर
चलाउन आउँछ तिमीलाई, तर पनि राखेको छौ। यसलाई भिडभाडमा चलाउन आउँछ, यी खुल्ला रातिमा चलाउँछ नि, खतरा चलाउँछ नि रातिमा यिनी होइन, तर दिउँसो चलाउन सक्दैन यिनी।
ए हो, ओके, त्यो बानी नभएर होला। जस्तो अब अहिले घर पनि बनाउनु भएको छ, गाडी पनि किन्नु भएको छ, यो सफलतालाई कसरी लिनुहुन्छ?
पत्थरको मुटुलाई धन्यवाद भन फेरि।
एकदमै यो सफलतालाई कसरी लिने, कसरी कमिटमेन्ट कसरी लिन्छन् यसलाई? एकदमै धन्यवाद दिन चाहन्छु इन्डस्ट्रीमा। यो इन्डस्ट्रीलाई चाहिँ यो मान्छेले चलाएको छ, यो चाहिँ इन्डस्ट्रीको खम्बा यो हो भनेर थाहा पाएको भए म रात दिन त्यो मान्छेलाई पूजा गर्थेँ होला। किनभने इन्डस्ट्रीले मलाई यति धेरै काम दिनुभयो, चलेको नचलेको म कहिले पनि छुट्याउन चाहिँ छुट्याउँदैन, यो चलेको यो चल्ने नचल्ने भनेर काम चाहिँ छुट्याउँदैन। काम चाहिँ म मजाले गर्छु, किनभने मेरो एउटा गीत नचलेको गीतले मेरो 2 महिनाको आफ्नो आर्थिक अवस्था बलियो हुन्छ भनेपछि म गीत जस्तो पनि गरिदिन्छु। मलाई मेरो आफ्नो फाइनेन्सियली अवस्था बलियो गराउनु छ र दुःख सुख गरेर कसैको अरूको घर चाहिँ 40 दिन 45 दिनमा बन्दो रहेछ कि, मतलब मेबी कति दिनमा 40 दिन भन्छु के अरे 4-5 महिनामा, 4-5 महिनामा बन्दो रहेछ। मेरो घर बनाउनलाई त 2 वर्ष लाग्यो कि मलाई। त्यो अब मसँग पैसै भएर बनाएको त होइन, हुन्छ र दिन्छु अनि बनाउँछु भनेर बनाएको, सुस्त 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 बनाउँदा बनाउँदै 2 वर्ष जति लाग्यो। अब फाइनली यही तिज पछाडि घरको पूजा पनि छ, मिल्छ भने करिश्मालाई सरितालाई, मैले सरितालाई त पहिले पनि भनिसकेको छु होइन, आउनु पूजामा आउनु, मैले अरूलाई पनि बोलाएको छु, दाईहरूलाई पल दाईहरूलाई भनेको छु, सबलाई भनेको छु।
भन्नुभयो।
को को आउनुहुन्छ, को को व्यस्त हुन्छ, को को खाली हुनुहुन्छ त्यो टाइममा सबै आउनुहुन्छ। अब त्यही हो, एकदमै खुसी छु। अब
जस्तो आफ्नो जिन्दगीमा जोडिनु भएको मान्छे छोड्दाखेरि निकै दुःख हुन्छ अथवा सम्झिरहनुपर्छ क्या, तपाईँ अहिले आएर तपाईँ खुसी हुनुहुन्छ भने कति कन्फिडेन्ट हुनुहुन्छ?
होइन, म खुसी त म अब मैले नसोचेको कुराहरू एचिभ गरेँ। म एउटा ग्राउन्डको मान्छे अनि एउटा ठाउँमा आएर आफ्नो नामलाई इस्टाब्लिस गर्न अझै पनि कोसिस गरिरहेको छु र गर्न प्रयास पनि गरिरहेको छु नि। तर त्यति गर्दा गर्दै पनि त्यो मान्छे चाहिँ छैन है भन्ने चाहिँ मनमा अलिकति त्यो के भन्छ त्यो खुटको चाहिँ लाग्छ जता पनि।
अलिकति माया त हुन्छ।
भोलि मेरो लाइफमा अर्को कुनै आउला होइन, म उसलाई पनि चिट चाहिँ गर्दैन कि उसलाई पनि ढाँटेर चाहिँ त्यो कुरामा दबाएर चाहिँ राख्न चाहन्न। उसको पनि केही पास्ट थियो होला र मेरो पनि केही पास्ट होला, जुन सेयर गरेर हामी त्यहीलाई कम्प्रोमाइज गर्दै अगाडि बढ्छ होला। र अब मसँग अहिले सबै कुराहरू मलाई केही किन्न मन लाग्यो भने पनि मजाले किन्न जान्छु, कपडा किन्न मन लाग्यो कि मोबाइल किन्न मन लाग्यो भने पनि के किन्न मन लाग्यो अनि सम्झिन्छु कि कास त्यो हुन्थ्यो भनेपछि उसलाई पनि एउटा त्यसलाई पनि किनिदिन्थ्यो होला, एउटा मैले किन्थेँ होला भन्ने लाग्छ। त्यतिखेर त किन्न सक्दैन थिएँ नि त मैले। उसले धेरै कुराहरू मसँग मतलब यो
त्यो पनि जस्तो उहाँ अहिले तपाईँको लाइफबाट हट्नु भयो त तपाईँलाई यो खालको इख आयो भने त्यो पनि भन्नु पाइन्छ होला नि होइन?
मतलब कति बेला त कस्तो लाग्छ भनेपछि राम्रै गरोस् भनेर पनि छोड्या जस्तो पनि लाग्छ होइन, त्यो पनि हो।
जे हुन्छ राम्रैकै लागि हुन्छ।
अब इख त मैले इखै लिएर उसलाई देखाउँछु भनेर चाहिँ गरेको चाहिँ होइन मैले, तर भयो।
भयो, आफै भयो, राम्रो भयो।
अनि पछि र अहिले मैले सधैँभरि उहाँलाई अब एकदमै उहाँको अहिले वैवाहिक जीवन पनि राम्रो भएको होइन, वैवाहिक जीवन पनि राम्रो भएको।
ए बिहे गरिसक्नुभयो? त्यो बिहेको खबर सुन्दाखेरि, प्रेमिकाको बिहेको खबर सुन्दाखेरि कस्तो भयो? फ्याक्ट एकदम अनेस्टली भन्नु नि।
मलाई प्रताप दासले मलाई नरोकेको भए त्यो दिन म बिहेमा जान लाग्थेँ डाइरेक्ट।
ए ओके,
मलाई प्रताप दासले रोक्नु भयो
भनेको तपाईँलाई निम्तो आएको थियो?
होइन, आएको थिएन कि म जान लाग्थेँ कि त्यहाँ, तर उहाँले रोक, त्यस्तो होइन, हान्न पनि होइन कि मतलब
निम्तो होइन कि बोयफ्रेन्ड भएपछि हान्न
फेरि
तोडफोड।
मतलब आफूलाई सम्हाल्न नसकेर म जान लाग्थेँ। प्रताप दास सरले चाहिँ त्यो सम्झाउनु भयो होइन, एकदमै उ गर्नुभयो। त्यतिखेर फेरि हाम्रो मायाको, त्यतिखेर त एकदमै मायाकै कारणले हो।
भनेको त्यो मायाको कारणले तपाईँ जान लाग्नु भएको थियो बिहेमा होइन?
एकदमै हो।
म भएको भए त गएर भोज खाएर आउँथेँ।
मलाई रोक्नु भयो त्यतिखेर, रोकेर अनि पछि होइन पछि त्यसपछि मैले एकखेप सम्हालेँ आफूले
हेर्दैछ नि भिनाजुले नि
भेनाजुले किनिदिएको चस्मा।
आफूलाई,
हजुर। अनि फेरि यहाँ अन्तर्वार्ता भएपछि के हुँदो रहेछ के हुँदो रहेछ करिश्मालाई।
त्यही हो।
होइन कि कस्तो धेरै सिरियस कुरा भयो क्या।
ओके, जस्तो त्यही त अब त्यही तपाईँतिर आउँदैछु म। उहाँको पत्थरको मुटुले गर्दा यो खालको प्रगति गर्नुभएको छ अथवा यो एउटा इक्जाम्पल हुनुभएको छ होइन, तपाईँ त आफैमै प्रगति भइसक्नु भएको छ, त्यस्तो खालको पत्थरको मुटु आउनु भएको थियो कि थिएन?
खै म त बिर्सेँ हौ सबै,
उहाँ स्वयं आफैमा पत्थर हुनुहुन्छ।
म त बिर्सिन्छु हौ सबै कुरा। त्यही भएर अहिले जे छ म त्यसमा खुसी छु होइन, जसरी जिन्दगी चलिरहेको छ त्यसमा खुसी छु। त्यो
उहाँको लागि अब त्यस्तो खालको पात्र को हेरिदिने, अब के सोच्नु भएको छ?
कतै हुनुहुन्छ होला, हामीले हेर्नै पर्दैन, आफै आउनुहुन्छ।
तपाईँलाई त थाहा छ होला कि आज नखोले तपाईँ उहाँहरूले पो झुट बोल्नुहुन्छ त, तपाईँ त नबोलिदिनु न,
मैले किन झुटो बोल्छु र, मैले भनिहाल्छु नि, थाहा छैन अहिलेसम्म। कतै हुनुहुन्छ, कतै हुनुहुन्छ होला, कतै केही गर्दै हुनुहुन्छ होला।
मोडल भएछ नि।
ज्वाइँ साहब कस्तो कस्तो चाहिँ भइदियो हुन्थ्यो ज्वाइँ साहब जस्तो लाग्छ तपाईँलाई?
विजय
उसलाई सधैँ माया गर्ने, खुसी राख्ने।
अनि के छ त जस्तो अब के अरे गाली गर्न लाग्नु भएको, यस्तो
होइन,
होइन, उहाँले कस्तो कस्तो हुनुपर्थ्यो वाइफ पनि भन्नुभयो, हाम्रो उसले गोपालले फेरि पछाडिबाट विजय पुन जस्तो भन्नुभयो।
कुरा नगरौँ हाम्रो गोपनीयताहरू।
जस्तै मलाई पनि अब कोही कस्तो मलाई सोद्धाखेरि को करिश्मा जस्तो भन्दाखेरि त राम्रीमा करिश्मा जस्तो होइन, हाँसोमा करिश्मा जस्तो, आँखा करिश्मा जस्तो, हाइटमा पनि करिश्मा जस्तो होइन भन्ने त हुन्छ नि एउटा त्यो त।
तर करिश्मा चाहिँ होइन भन्ला।
अनि उहाँले भन्नुभयो भने चाहिँ
अनि उहाँले पनि भन्दाखेरि बानी व्यवहारमा विजय जस्तो, हाइटमा त अलि अग्लो केटा त अग्लै चाहिन्छ, अलि हाइटै होस् भन्ने जस्तो होइन।
जस्तो नि, जस्तो यो जोडी यति राम्रो छ क्या हेर्दाखेरि, अथवा तपाईँको कामहरू यति यति सुहाउँदो काम छ क्या होइन, तपाईँ पनि सिङ्गल हुनुहुन्छ, उहाँ पनि सिङ्गल नै हुनुहुन्छ, यो अलि अलि नजिकको मित्रतामा गएको छैन, सक्छ सक्दैन?
एउटा कुरा भन्छु, सिङ्गल कोही छैन, ढाँटेको हो क्या मिडियामा भएर सबै मिङ्गल हुन्, मिङ्गल हो।
तिम्रो होइन, मेरो त कसम म
त्यति भनेपछि कुरा सुन्दैन के,
ए होइन भएन, मेरो त त्यस्तो केही म अहिले मेरो त लगभग लगभग शर्तहरू सबै हामी नजिक, म कोहीसँग नजिक हुन्छु भने चाहिँ मेकअप आर्टिस्टसँग अलिक छिटो नजिक भइन्छ, किनभने होइन जस्तै सरिता भयो, अन्मेष दाईसँग त म जतिखेर पनि 24 घन्टा अन्मेष दाई जस्तै ऊ र ऊ भए जस्तै म र अन्मेष दाई भयो भने त त्यो छुट्टै खालको रमाइलो हुन्छ। त्यस्तो केही पनि छैन सिरियसली।
कति वर्ष भयो सिङ्गल हुनुभयो?
म सिङ्गल भएको त लगभग लगभग इन्डस्ट्रीमा आइसकेबाट त लगभग सिङ्गलै छु म।
सधैँ सिङ्गल
ल खोलिदिनु त तपाईँलाई, तपाईँले त पत्तो भन्नु भने खोलिदिनु न।
होइन हो, इन्डस्ट्रीमा म इन्डस्ट्रीमा आएको कति भयो, कति वर्ष भयो, कति वर्ष भयो भने
होइन, सिङ्गलै हो रे ऊ।
विजय तपाईँले एकदम झुट बोल्नु भएको छ भन्ने कुरो यहाँबाट थाहा हुन्छ होइन?
5 वर्ष भयो। अब यो 5 वर्ष रनिङ भइरहेको कि म इन्डस्ट्रीमा आएको होइन। साँच्चै कस्तो मलाई अर्कै पनि यिनीहरूले त होइन भने पनि अँ हो भन्ने बनाइदियो यिनीहरूले त यार।
हो भनिदिनु न त अब होइन भन्ने कुरो जब यहाँबाट आइरहेछ होइन,
होइन छैन नत्र यति धेरै मैले यति धेरै नाइ नाइ भन्दा त मेरो हुन्थ्यो भने त हेर्ने मान्छेले मलाई मेरो जस्तो मेरो नाइ नाइ भन्दा त मलाई हेर्ने केटीले पनि त ल यसो त यसले मलाई भइ भइ पनि छैन भने त
ल लालाजी युट्युबमा आइसकेको छ, सबैजनाले हेरिदिनु होला होइन, माया गरिराख्नु भएको छ, अझै धेरै माया गर्नु होला।
हेर्नु।
एउटा रमाइलो खालको अन्तर्वार्ता पनि हुनसक्छ, यद्यपि अब आफ्नो परिवार के अरे व्यक्तिगत कुराहरू कति खुल्न सक्छ होला, कति नखुल्न सक्छ। फेरि पनि अर्को बसाइमा यस्तै खालको रमाइलो कुराकानी गर्नेछौँ भन्दै यो समय दिनु धेरै धेरै धन्यवाद। अन्त्यमा यो सफलताको लागि शुभकामना।
धेरै धेरै धन्यवाद।
thank you so मच.
यो
लालाजी हेर्न नबिर्सिनु होला। लालाजी
यो काटौँ त,
म्युजिक म्युजिक
कस्तो गाइरहेको
यसलाई गाउनु न गाउनु।
गाउन।
भर्ती भएको
भर्ती भएको 2010मा हो, भर्ती भएको 2010मा, भेनाजुले किनिदिएको चस्मा हो, भेनाजुले किनिदिएको चस्मा हो, लालाजी हमरे प्यारे लाला पखै अरे मिठा पान बनाउ त बनारसेवाला, गाउन, मिठा पान बनाउ त बनारसेवाला।
2010मा हो, भेनाजुले किनिदिएको चस्मा हो, भेनाजुले किनिदिएको चस्मा लालाजी। आफूले लगानी गरेको गीतमा त यति धेरै दुःख गर्नुपर्ने रहेछ यार।
सबैजनाले हेरिदिनु होला, प्लिज माया गरिदिनु होला। अनि सबैजनालाई एकदमै ह्याप्पी तिज भन्न चाहन्छु। तिज राम्रोसँग मनाउनु होला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।
यो म्युजिक खबर तिज म्युजिक अवार्ड 2082 हो यो चाहिँ होइन।
खबर धेरै धेरै धन्यवाद
धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई। यो चाहिँ मेरो तेस्रो अवार्ड हो, ह्याट्रिक हो योचोटि मेरो यो चाहिँ।
हो।
एकदमै प्रत्येक वर्ष तिजको एउटा राम्रो मोडल हो विजय पुन भनेर दिइराख्नुहुन्छ उहाँहरूले। एकदमै धेरै धेरै धन्यवाद, धेरै खुसी लाग्छ।
हो त, साँच्चै मोडल राम्रो।
Thank you, thank you.
Thank you, thank you.